नेपाली अन्डर-19 क्रिकेट टोलीले घरेलु मैदानमा अफगानिस्तानसँग युथ एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार अफगानिस्तानको अन्डर-19 टोली सिरिज खेल्न नेपाल आउने जानकारी दिएको हो। नेपालले आईसीसी अन्डर-19 विश्वकपमा छनौट 2026 को तयारी स्वरूप अफगानिस्तानसँग सिरिज खेल्न लागेको हो। पहिलो खेल अप्रेल 3, दोस्रो 6 र अन्तिम 9 अप्रेलमा हुनेछ। सबै खेल माथिल्लो मूलपानी क्रिकेट मैदानमा हुने क्यानले जनाएको छ। नेपालले घरेलु मैदानमा अप्रेल 12 देखि 21 सम्म अन्डर-19 विश्वकपमा छनौट 2026 एसिया डिभिजन 1 को आयोजना गर्दैछ। प्रतियोगितामा नेपाल सहित अफगानिस्तान, हङकङ, ओमान र संयुक्त अरब इमिरेट्स युएले सहभागिता जनाउनेछन्। त्यसैको तयारी स्वरूपमा नै नेपाली टोली बन्द प्रशिक्षणमा छन्। टोलीलाई मुख्य प्रशिक्षक शक्ति गौचनले प्रशिक्षण दिइरहेका छन्। उता युगाण्डामा हुने वुमेन्स डे कप अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि नेपाली टोली तयार भएको छ। नेपाल क्रिकेट संघले आइतबार इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको छ। शाना प्रवीण र रिया शर्माले पहिलो पल्ट सिनियर टोलीमा स्थान बनाएका छन्। बन्द प्रशिक्षणमा रहेका सिमाना केसी, शबनम राई, शोभा रोकाय र मनिषा उपाध्यायले अन्तिम टोलीमा स्थान बनाउन सकेनन्। मार्च 8 देखि 16 सम्म हुने टी20 प्रतियोगितामा नेपाल सहित युगाण्डा, हङकङ र नामिबियाको सहभागिता रहनेछ। एक अर्कासँग दुई पटक प्रतिस्पर्धा गरेपछि शीर्ष दुई टोलीले फाइनलमा स्थान बनाउनेछन्। नेपालले मार्च 8 मा नामिबियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैगरी नेपालले मार्च 9 मा युगाण्डा, मार्च 10 मा हङकङसँग खेल्नेछ। नेपालले मार्च 12 मा नामिबिया, 13 मा युगाण्डा र 14 मा हङकङसँग फेरि खेल्नेछ। नेपाली टोलीमा कप्तान इन्दु वर्मा सहित रुबिना छेत्री, बिन्दु रावल, पूजा महतो, सम्झना खड्का, ममता चौधरी, राजमती ऐरी, रोमा थापा, रचना कुमारी चौधरी, कविता जोशी, ईश्वरी विष्ट, अलिशा कुमारी यादव, साना प्रवीण, रिया शर्मा रहेका छन्।